हाम्रो साथीहरूलाई पनि ओढाइदिउँ न, यता यता साथीभाइहरूलाई ओढाइदिउँ ल, यता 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 अरू होइन, यो ठिक छ, यता ओढाइदिनु न।
अरू खाँदा उहाँहरूको लागि खाँदा छ।
ल ल, 9 जना सुरक्षाकर्मीलाई कोभिड-19 भयो भन्छन्, त्यो माधव नेपाललाई चाहिँ कोरोना लाग्दैन होइन। नेपालमा चाहिँ कोरोनाले 22 वर्षको युवा मर्छ, अमिताभ बच्चन 70 वर्षको उमेरमा चाहिँ उनलाई चाहिँ के हुँदैन भने तपाईँको कोरोनाले केही पनि असर गर्दैन। बेलायत, अमेरिका, इटाली जस्ता संसारका ठुल्ठुला देशहरू जो छन्, शक्तिशाली राष्ट्रहरू जो छन् नि, ती राष्ट्रहरूका मान्छेले डब्लुएचओलाई लखेटिसके। सब व्यापार के, कोरोना भने व्यापार र बिजनेस हो। त्यसकारण हामी यो कोरोना सोरोना मान्ने पक्षमा छैनौँ। कोरोना भनेको चीनमा जब उत्पत्ति भयो भनियो नि, त्यसपछि त्यो PCR परीक्षणको जुन रेट छ त्यसले चाहिँ शङ्कास्पद त्यसको नजिक आएका धेरै मान्छेहरूको परीक्षण गर्ने हुनाले त्यसको व्यापार र व्यवसाय बढ्ने हुन्छ। त्यसकारण अहिले बिस्तारै थाहा भयो कि सुरुमा हामी पनि आक्रान्त थियौँ, निकै भयावहित अवस्थामा थियौँ, यो के के न होला, पुरै चाहिँ यो खतरनाक होला। तपाईँ हामी चाहिँ जो छौँ, हामी जुन मर्ने कुरा छ नि, हामी मर्ने कुरा 100मा 100% हो क्या, 100% हो। जुनसुकै बेला पनि मर्न सक्छौँ, केही ग्यारेन्टी छ जीवनको? म बोल्दा बोल्दा अहिले पनि मर्न सक्छु, तपाईँ उभिँदा उभिँदा अहिले पनि मर्न सक्नुहुन्छ। तर कोरोनाले यो संसारमा 1% मान्छे पनि मरेका छैनन्, जबकि त्यहीँ हार्ट एट्याक, मुटु, चिनी रोग लागेर तपाईँको चाहिँ 20% भन्दा बढी मान्छेहरू मरिरहेका छन्। त्यस कारण यो डर त्रास, यो भयलाई चाहिँ हामी ध्यानै नदिउँ। अर्को कुरा, तपाईँ सबै युवा हुनुहुन्छ, एकदम अझै यङ देखिरहेको छु। तपाईँ हामी सबैले के गर्ने भन्ने कुरै थाहा छैन क्या। हामी यङ भएपछि के गर्ने? मेरो दाई दिल्ली छ, म 18 वर्ष भएपछि दिल्ली जान्छु। मेरो पल्ला घरको मान्छे चाहिँ मलेसिया, दुबईतिर गएको छ, म पनि उमेर पुगेपछि दुबई जान्छु। अहिले यो कन्सेप्ट छ क्या, यहाँ हामी के गर्ने भन्नै थाहा छैन होइन। सरकारले तपाईँ हामीलाई न रोजगारी दिन सक्छ, न तपाईँ हामीलाई बचाउन सक्छ, न तपाईँ हाम्रो जीवनको ग्यारेन्टी गर्न सक्छ। अनि यहाँ चाहिँ गाउँभरि तपाईँको चाहिँ नेपालभरि ठुल्ठुला हुइयाँ, ठुल्ठुला चाहिँ तपाईँको चाहिँ नि गफ हानेर मान्छेहरू बसिरहेका छन्। तपाईँ हामीले चाहिँ सिटामोल खान पाएका छैनौँ। हाम्रा आमा बुवाले यहाँ तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, बिहान 5 बजे उठ्नुपर्छ, रातिको 9-10 बजेसम्म मेहनतै गरेको हुन्छ केही न केही, खेतबारीमा, घरमा भैँसी पालन, गाई पालन, तर पनि हामीलाई राम्रोसँग खान पुग्दैन होइन, राम्रोसँग हामी उपचार पाउँदैनौँ। हामी कुनै वडा कार्यालयमा जाउँ, कुनै सरकारी कार्यालयमा जाउँ, कुनै अड्डामा जाउँ, कुनै अदालतमा जाउँ, हामीलाई राम्रोसँग मान्छेहरूले के गर्दैनन् भने सम्मान गर्दैनन्, राम्रोसँग बोल्न पनि बोल्दैनन्। ठिक यही ठाउँमा वडा अध्यक्ष छन्, यही ठाउँमा मेयर छन्, उपमेयर छन्, संसद छन्, मन्त्री छन्, जसले चाहिँ केही गर्दैनन्, गफ मात्रै गर्छन्। अनि मजाले तपाईँको चाहिँ नि गाउँ गाउँमा आउँछन्, गफ हान्छन्, जनको जीवन स्टाइल हाम्रोभन्दा निकै अगाडि छ। तपाईँ हाम्रो छोराछोरीहरू, हाम्रा भाइबहिनीहरू राम्रोसँग सरकारी स्कुलमा पढ्न पाउँदैनन् र यहाँका संसद, मन्त्री, वडा अध्यक्ष जो प्रधानमन्त्री छन् तिनका नातिनुतिना छोराछोरीहरू यहाँ गाउँमा कोही पढ्दैनन्, जम्मै बजारमा काठमाडौँतिर पढ्छन्। र अहिले हामी जो युवाहरू छौँ, हामीले पछिल्लोचोटि के भनिरहेका छौँ भने यो व्यवस्था कहिलेसम्म, हामीले कहिलेसम्म अन्याय सहने? हामी नेपालमा जन्मियौँ, यहीँ ठुला भयौँ, यहीँ हुर्कियौँ र हुर्किसकेपछि 18, 19, 20 वर्षको भइसकेपछि हामीले कहिलेसम्म इन्डियातिर गइराख्ने होइन? हामीले हाम्रो देशमा रोजगारी कहिले पाउने? हामी सबै एउटै नागरिक हो। नेपालको संविधानले केपी ओली र मलाई एउटै अधिकार दिन्छ, अहिलेको प्रधानमन्त्री। नागरिकता तपाईँ हाम्रो पनि नेपाली हो, नागरिकता प्रधानमन्त्रीको पनि नेपाली हो र हामी सबै नेपाली नागरिक समान हो भनेर संविधानले भन्छ। तपाईँ हामीले एउटा औषधि खान पाउँदैनौँ। सम्भवतः यो गाउँमा अस्पताल छ कि छैन, स्वास्थ्य चौकी छ कि छैन, मलाई त्यो पनि थाहा छैन। तर केपी ओलीको शरीरमा अहिले 4वटा मृगौला छन्, एक मात्रै होइन, चार चारवटा। भनेपछि कसैले आफ्नो शरीरमा 4वटा मृगौला लिएर बाँचिरहेका छन्, कोही चाहिँ तपाईँ हाम्रो चाहिँ सिटामोल खान पाइरहेका छैनौँ। अब हाम्रा कति आमाहरूको चाहिँ त्यो पाठेघर खस्ने समस्या हुन्छ, आङ खस्ने समस्या।
होइन, पेट दुख्यो भने तपाईँको चाहिँ ब्रोफिन खाएर जीवन धान्नुपर्छ भने उहाँ यो देशकी महिला राष्ट्रपति जो छन् उनलाई अहिले जमिनमा हिँड्न मन लाग्दैन। 16 करोडको हेली जहाँ के अरे ऊ किन्यो, त्यो गाडी किन्यो, 16 करोडको गाडीले पुगेन। अस्ति के गर्यो भने तपाईँको चाहिँ नि लकडाउन छ, मान्छे काठमाडौँबाट हिँडेर घर गइरहेका छन्, खान छैन, युवा भारत विदेशमा अल्पत्र परेका छन्, भोक भोकै हिँडिरहेका छन्। उहाँ 1 करोडको गलैँचा किन्यो, कार्पेट हुन्छ नि भुइँमा बिछ्याउने, होइन। ल आज हिजो अस्तिको कुरा गरौँ, यहाँ भोकमरी छ काठमाडौँमा। तपाईँहरू फोटाहरू हेर्नुहोस्, मान्छे त्यो रत्न पार्कको पछिल्तिर र पशुपतिको यतातिर, यहाँ त खेतीपाती छ, अलिअलि धानखान उब्जनी भएको छ, खान्छन् होला मान्छे। पशुपति र पुरानो बस पार्क जुन अहिलेको रत्न पार्क छ त्यसको पलतिर दैनिक 1000 जना मान्छेले खाना खान्छन्। अब 1 अर्ब रुपियाँ सरकारले झल्ना थन्नालाई सर्प पाल्नलाई दियो। यहाँ मान्छे बाँच्न पाएका छैनन्, खान पाएका छैनन्। उहाँ प्रधानमन्त्री ओलीलाई चिन्ता के को छ भने सर्पको चिन्ता छ। अनि हामीले यहाँ देशमा सरकार छ भन्नु, त्यो बजेट जुन छ त्यो बजेट बन्ने कसरी हो भने तपाईँ हामी कर तिर्छौँ, सबैजना हामी कर तिर्छौँ कि तिर्दैनौँ भन्नु त? केमा तिर्नुहुन्छ?
अब कर त अहिले हामीले प्रत्येक चिजमा गाडी घोडाहरूमा, जमिनको, घरको, सबै चिजको हजुर कर तिरिरहेको छ हामी।
जमिन, घर, गाडी घोडा भन्नुहुन्छ होइन? त्यति मात्रै लाग्छ मान्छेलाई कर भन्ने कुरा।
जे कुरा हो नि सानसानो कुरा हो।
हरेक कुरामा हामी कर तिर्छौँ।
त्यही हो।
अब सामान्य रूपमा तपाईँलाई चाहिँ बुझ्ने भाषामा भनौँ, 50 रुपियाँको मोबाइलमा रिचार्ज कार्ड हाल्छौँ।
हजुर
मोबाइलमा कति रुपियाँ आउँछ?
49।
49 रुपियाँ
49 रुपियाँ आउँछ।
हजुर
1 रुपियाँ कहाँ जान्छ?
45 पैसा करमा जान्छ।
करै।
करमा जान्छ। यो पानीको बोतल छ होइन, यसको रुपियाँ 20 रुपियाँ छ भने यहाँ सबै तपाईँको चाहिँ लेखेको हुन्छ इन्क्लुडेड अफ अल ट्याक्सेस। भनेको मतलब यो पानी 10 रुपियाँमा बन्यो होइन, बाँकी 15 रुपियाँ चाहिँ के लियो भने ट्याक्समा लियो। तपाईँ हामी अस्पतालमा जान्छौँ, अरू त अरू छोड्नुहोस्, बिरामी भएर ज्वरो आएर टाउको दुखेर अस्पताल जान्छौँ र अस्पतालमा जाँदाखेरि पनि तपाईँको चाहिँ त्यो औषधिमा पनि हामी के गर्छौँ भने कर तिर्छौँ होइन। युवाहरू विदेश जान्छन्, इन्डिया जान्छन्, त्यो कर तिर्नका लागि इन्डिया, विदेश, मलेसिया, दुबई खाडीबाट पैसा पठाएन भने तपाईँको छैन हामी रिचार्ज कार्ड हाल्न पाउँदैनौँ, औषधि गर्न पाउँदैनौँ, मोटरसाइकल चढ्न पाउँदैनौँ, खान पाउँदैनौँ, लुगा लाउन पाउँदैनौँ। र त्यो कर तिर्नका लागि, त्यो राष्ट्रिय ढुकुटी बन्नका लागि एउटा युवा चाहिँ इन्डिया जानुपर्छ, एउटा युवाको चाहिँ खाडीबाट लास आउँछ, उसले आफ्नो छोराछोरीहरू यही ठाउँमा छोड्नुपर्छ, बुढा भएका आमा बुवाहरू यहीँ छोडिराख्नु परेको छ। र यत्रो सबै चिज गरेर इन्डिया जान्छ। इन्डियामा फेरि त्यहाँ मान्छेले गाली गर्छन्, त्यहाँका मान्छेहरूले त्यहाँ गाडी साफ गर्नुपर्छ, डन्डा हान्नुपर्छ, चौकीदारी गर्नुपर्छ र त्यति गरेपछि बल्ल 10-15 हजार रुपियाँ कमाउँछ र नेपाल पठाउँछ र त्यही कमाएको पैसाले यहाँ हामी कर तिर्छौँ र त्यो करबाट नेपालको राष्ट्रिय ढुकुटी बन्छ। वडा अध्यक्षले खाने तलब, मेयरले खाने तलब, तपाईँको संसदले खाने तलब, प्रधानमन्त्रीले खाने तलब चाहिँ तपाईँ हामीले तिरेको करबाट निर्माण हुन्छ। अनि अहिले हामी जस्तो युवाहरू के भनिरहेका छौँ भने जब तिमीहरूलाई हामी पालिरहेका छौँ भने तिमीहरूले हामीप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? हामी हाम्रो घरको कुकुरलाई खाना दिन्छौँ भने ऊ राति भुक्छ कि भुक्दैन? र नेपालका नेताहरू कुकुरभन्दा पनि तल्लो स्तरका छन्। तपाईँ हामी यो चाहिँ उनीहरूलाई हड्डी खुवाइरहेका छौँ, उनीहरू नुनको सोझो कसो गरिरहेका छन् भने भारत र अमेरिकाको। तपाईँ हाम्रा आमाका कोखहरू अहिले भाडामा लिन थाले जस्तो भयो क्या। तपाईँहरू नेपालमा बच्चा जन्माइदिनुहोस्, बच्चा जन्माएर 18-19 वर्षको बनाइदिनुहोस्, अनि त्यसपछि तपाईँहरूको बच्चाको जिम्मा, तपाईँहरूको छोराछोरीको जिम्मा हामी लिन्छौँ भन्छ भारतले। यहाँ आऊ, यहाँ छन् गाडी धुने ठाउँ, यहाँ आऊ, यहाँ छन् होटेल, यहाँ आऊ, यहाँ चौकीदारी गर। अनि मलेसिया, खाडी, दुबईले पनि यही भन्छ। र अहिले हामीले सोधेको प्रश्न के हो भने यो चाहिँ कहिलेसम्म? यिनका चाहिँ गाउँका झोलेहरू होइन, तपाईँहरू कोही काङ्ग्रेस र नेकपाको पनि मान्छेहरू हुनुहुन्छ होला, आफ्नो नेतालाई प्रश्न सोध्नु होला। यो ठाउँ 20 वर्ष अगाडि पनि यस्तै थियो, आज 20 वर्ष पछाडि पनि यस्तै छ र तपाईँ हामी बोलेनौँ भने यो 20 वर्ष पछाडि पनि यस्तै रहन्छ। केपी ओली, प्रचण्ड र देउबा बाबुराम भनेका हाम्रा गडफादर होइन क्या, हाम्रा भगवान होइनन्। हिजो एक जमाना राजाको थियो, एक जमाना राणाको थियो, सबै कुरा चेन्ज भयो क्या। तर अब आज के गरिरहेका छौँ भने हामी करप्सन चाहिँ चेन्ज गर्नुपर्छ। भ्रष्टाचारी राज्यको तपाईँ हामीले तिरेको करबाट कसैले भ्रष्टाचार गर्छ भने, कसैले 1 रुपियाँ पनि खान्छ भने त्यसलाई मृत्युदण्ड दिनुपर्छ। अहिले हामी त्यो भनिरहेका छौँ। सबै समान हो क्या मान्छे। आज चाहिँ तपाईँको चाहिँ पहिला राणाहरूको क्लासिफिकेसन हुन्थ्यो, राणाहरू जो हुन्थ्यो नि पहिला जङ्गबहादुरका शाखा सन्तानहरू, त्यहाँ चाहिँ ए श्रेणीको राणा, बी श्रेणीको राणा, सी श्रेणीको राणा र अलि तल तल दास भन्ने जस्तो हुन्थ्यो क्या। आज केपी ओली, देउबा र उनका कार्यकर्ताले के, नेता र कार्यकर्ताले के गरिरहेका छन् भने वर्ग छुट्याएका छन्। केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा र बाबुरामहरू नेपालका भगवान जस्ता, उनीहरूले जे बोल्यो त्यही हुने जस्तो। त्यसपछि मन्त्री संसदको लेयर, त्यसपछि चाहिँ तपाईँको चाहिने प्रदेशका मुख्यमन्त्री हुँदै यहाँका वडा अध्यक्षसम्मको लेयर, अनि कार्यकर्ता, अनि तपाईँ हामी जो जनता छौँ, जनता भनेको यसम्यान जस्तो, हजुर नमस्कार हजुर, ठिक छ हजुर, हजुरले भनेको मान्छौँ, यहाँ भनेको जे हो हजुरै हो भनिदिनु पर्ने क्या। हामीले के भन्यौँ भने हामी त्यो मान्न दिँदैनौँ। अब त्यो हुनु हुँदैन देशमा। मान्छे मान्छे बिचको लेयर, मान्छे मान्छे बिच वर्ग छुट्टिनु हुँदैन भन्दाखेरि अनि चाहिँ काठमाडौँमा चाहिँ उनीहरूको टाउको दुख्न सुरु हुन्छ कि। तपाईँ हाम्रो पीडा बाजुरामा हामी अस्ति गयौँ, त्यहाँ मान्छेले खान पाएका छैनन्, त्यहाँ बाढीले चित्कार भएका छन्, त्यहाँ आमाहरू रोएको भिडियोहरू हामीले राखेका छौँ। हामीले अघि भन्यौँ त्यहाँ चाहिँ सर्प पाल्नलाई पैसा दियो होइन। एउटा सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि गोकुल बास्कोटा भन्ने एकजना मन्त्री थियो केपी ओलीको, 70 करोड रुपियाँ खान खोज्यो। त्यो अडियो सार्वजनिक भयो। हामीलाई कति आउँछ भन्दाखेरि तपाईँलाई 70 करोड जति आउँछ भन्यो। त्यो पैसा कसले तिर्यो? त्यो पैसा केपी ओलीका बाउले दिएको पैसा हो। त्यो शेरबहादुर देउबा तपाईँको चाहिँ यहाँ मैले सुनेको थिएँ आर्जु राणाले चाहिँ अस्ति चुनावको बेला 2 करोडको घर किनिन्थे। जागिर छ, जब छ, उद्योग छ। यहाँ पछाडि आमाहरू हुनुहुन्छ, कति मिहिनेत गर्नुहुन्छ, काम गर्छिन् आर्जु राणाले, कहाँबाट आउँछ त्यो पैसा? हिसाब किताब देखाउन सक्छन्? तपाईँ हाम्रो जब सत्ता स्थापना हुन्छ नि, तपाईँ हाम्रो शासन जब स्थापना हुन्छ नि, यिनीहरू सबैलाई हामी जेल हाल्छौँ। राज्यको एक रुपियाँ करप्सन गर्ने कसैलाई छुट छैन। व्यापार गर्नुहोस्, गोपी हमाल जस्तो बन्नुहोस्, हामीलाई टेन्सन भएन। विनोद चौधरी जस्तो बनुन्, बिजनेस गरून्, हामीलाई टेन्सन भएन। तर जनताको सेवा गर्छौँ भनेर कसैले ठग्छ, जनतालाई ढाँट्छ, युवाहरूलाई तर्साउँछ, युवाहरूलाई लुट्छ भने हामी त्यसलाई छुट दिँदैनौँ भनेर हामी लडिरहेका छौँ है युवा साथीहरू। तपाईँहरू अब हामीलाई साथ दिने कि नदिने सवाल हो होइन। हाम्रो सिधा सिधा कुरा हो, हामीले प्रश्न भनेका छौँ। हाम्रा बुवा भनेका हाम्रा बुवा मान्छ, जसले हामीलाई जन्म दियो त्यो हाम्रो बुवा हुन्, अरू कोही पनि हाम्रो बुवाहरू होइनन् होइन। यहाँ धेरैले केपी ओलीलाई बुवा मान्छन् होला, धेरैले शेरबहादुर देउबालाई दाई भन्छन् होला, धेरैले प्रचण्डलाई बाउ भन्छन् होला, तर हाम्रा आमा युवाका भनेका तपाईँको आफ्ना आमा बुवा आफ्ना आमा बुवा हुन्, बाँकी सबै तपाईँमा पनि क्यापासिटी छ। तपाईँ किन वडा अध्यक्ष लड्न सक्नुहुन्न? के कुराको कमी छ तपाईँमा? के कुराको अभाव छ? सब कुरा छ, विचार छ, दिमाग छ होइन, मान्छेको साथ छ, राम्रो काम गर्नुहोस्, बन्न सक्छौँ। अनि चाहिँ जनताको चुनावका बेला घर घर आउने, हात जोड्ने, हामी जनताको सेवा गर्छौँ भन्ने होइन, जनताले जे भन्यो त्यही मान्छौँ भन्ने आज बन्यो। नेकपाको घोषणापत्र, यहाँ नेकपा भन्ने एउटा पार्टी छ नि अहिले जसको प्रधानमन्त्री हुनुहुन्छ, पानी जहाज ल्याउँछौँ भनेको थियो उनले त घोषणापत्रमा। हामी यहाँ समुद्रै छैन नेपालमा, पानी जहाज कहाँबाट आउँछ? पानी जहाज नदेखिया हो र मुम्बईमा मान्छेले कति ठुलो हुन्छ, यहाँ अब महाकालीमा पानी जहाज ल्यायो भने आउँछ? अस्ति एकचोटि भाषण गर्दै हुनुहुन्थ्यो उहाँ के भन्दै हुनुहुन्थ्यो भने धनी बन्न मन छ भने काम गर्नुहोस्। मैले त यहाँ अडियो राखेको छु सुरक्षित, मेरो मोबाइल कहाँ छ, मेरो मोबाइलमा अडियो राखेको छु मैले भिडियोसहित। धनी बन्न मन छ भने काम गर्नुहोस्, खानाका लागि चिन्ता नमान्नुहोस्, घर घरमा खाना पुर्याउँछु भन्यो प्रधानमन्त्रीले। आयो खाना? यहाँ कतिजना मान्छे भोका छन्? 2200 जना हामी जस्ता मान्छेले यो झुन्डिएर मरे लकडाउनको बेला, चैत्रदेखि आजसम्म खान नपाएर। त्यो कुरा उनीहरू देख्दैनन्। अब ऊ चाहिँ के गर्छन् भने त्यो बेला मजाले 3-4वटा हेलिकप्टरहरू चार्टर गर्यो, बुक गर्यो, अनि त्यहाँ तपाईँको चाहिँ नि उता आफ्नो अठराई भन्ने ठाउँमा गयो होइन, त्यो पाँच थरतिर गयो, तपाईँको चाहिँ ताप्लेजुङतिर गयो, जन्मदिन मनायो, त्यहाँ नेपालको नक्सा भयो, केक काट्यो, खायो। अब यो मास्कहरू छ नि, यस्तो यो मास्कहरू अस्ति अस्ति सुरु सुरुमा, अहिले त हामी कोरोना छ पनि भन्दैनौँ, हामीले छाडिसक्यौँ कोरोना छ भन्नु। हेर्नुहोस्, हामी पछिल्लो 5 महिनादेखि नियमित हिँडेछौँ, कोरोना पनि लागेको छैन, केही पनि भएको छैन। हामी जहाँ जहाँ गयौँ त्यो ठाउँका कुनै पनि मान्छेलाई कोरोना लागेको छैन। यो भ्रम मात्रै हो क्या। अब यो मास्क किन्ने भन्यो, 10 अरब रुपियाँ कोरोना कोषमा जम्मा भयो। त्यो विष्णु रिमाल भन्ने प्रधानमन्त्रीको एउटा सल्लाहकार छ, उसको छोरा भाइ भतिजाहरूको एउटा यस्तो ठेक्का कम्पनी रहेछ, ओम्नी समूह भन्ने। अब N95 भन्ने एउटा मास्क तपाईँ हामीले बजारमा किन्यौँ भने 75 रुपियाँमा आउँछ मात्रै। उसले त्यो मास्कलाई, यो मास्क, यो मास्क छ नि, यो मास्क हो, यही मास्क हो, यो अहिले यहाँनिर एउटा डल्लो पनि हुन्छ, यो यही पनि हो, N95 हो। यो मास्क 75 रुपियाँमा पाउँछ। अनि त्यो ओम्नी भन्ने समूहले चाहिँ त्यो मास्क 750 रुपियाँमा ल्यायो। यो सारा संसार त्यति बेला कोरोनाले आक्रान्त थियो, मान्छेहरू के खाने, कहाँ जाने, कता जाने, युवाहरू विदेशमा रोइरहेको थिए। कतिपय तपाईँहरू इन्डियातिरबाट आउनु भएको छ भने कसरी आउनुभयो तपाईँहरू होइन, यता चाहिँ पल्तिर तपाईँको चाहिँ मलेसियातिरबाट आएको साथी हो भने कस्तो दुःखले आउनुभयो।
अब यहाँ यो एउटा मास्क किन्नु पऱ्यो र नेपालमा मास्क बेच्नु पऱ्यो भन्दाखेरि त्यो मास्कको मूल्य 750 रुपियाँ भन्यो, होइन? 1500 रुपियाँमा पाउने त्यो डक्टरले लाउने सेतो पिपी हुन्छ नि, त्यो पिपीलाई चाहिँ यहाँ 10,000 रुपियाँ भनिदियो क्या। यसरी चाहिँ अहिले सरकारका मान्छेहरू करप्सन गरिरहेछन्। यहीँ कञ्चनपुरकी हुन् निर्मला पन्त, होइन? निर्मला पन्तलाई चाहिँ अहिले तपाईँको चाहिँ 2.5 वर्षभन्दा बढी भयो, 2 वर्षभन्दा बढी भयो, अहिलेसम्म उनको अपराधी पत्ता लगाउन सकेन। अपराधीलाई चाहिँ बालुवाटारमा लुकाएर राखे यिनीहरूले, है। ध्यान दिनुहोस् तपाईँहरू। अनि त्यति एकजना गोरे भन्ने थियो, तपाईँहरूले पनि सुन्नुभयो होला, गोरे। त्यो गोरे सुनचोर थियो क्या, रियल कुरा हो। गोरे भन्ने छोप्या छ, अहिले गिरफ्तार भएको छ। त्यो तपाईँको चाहिने क्विन्टलका क्विन्टल सुन ल्याउने। अब नेपाल सरकारले के गर्यो भने तपाईँको चाहिने एयरपोर्टमा एउटा प्रहरी खटायो। त्यो एयरपोर्टमा प्रहरी खटाइसकेपछि एयरपोर्टबाट 33 किलो सुन हरायो, गायब भयो। कहाँ गयो कहाँ गयो त्यो थाहै भएन। एउटा भिडियो सार्वजनिक भयो, जुन भिडियो तपाईँहरू युट्युबमा अहिले पनि छ, हेर्नु होला। त्यो गोरे भन्ने मान्छे करेन्ट लगाइरहेको थियो कि भरियालाई भन मेरो सुन कहाँ छ त भन भने एउटा मान्छे मर्यो समथिङ साक्य, होइन? अनि सरकार कस्तो छ भने एयरपोर्टबाट 33 किलो सुन गायब गरिदिन्छ क्या, है। यस्तो तस्कर के दलालहरूको सरकार। अनि गाउँका मान्छेहरू हेर्नुहोस्, 2 वर्ष अगाडि 4 वर्ष अगाडि चाहिँ तपाईँको चाहिने जुत्ता नपाउनेहरू, तपाईँ हामी जस्तै मान्छेहरू, सामान्य यहाँ रोजगार दिन्छु भन्नेहरू, वडा अध्यक्ष, मेयर, उपमेयर, होइन, संसद भइसकेपछि तपाईँ गाउँमा फर्केर नि आउँदैनन्। उनीहरूले ठेकापट्टा कमिसन आफ्नो मान्छेलाई दिने, तपाईँ हामीलाई चाहिँ झुल्याइदिने, यहाँ गाउँमा बाटो पिच गर्छौँ भन्ने आफ्नो मान्छेलाई ठेकापट्टा दिने, 5 लाखको योजना आयो भने 3 लाख रुपियाँ खाने, 2 लाख रुपियाँको काम गरे जस्तो गर्ने। यो सबै कुराहरू चाहिँ कहिलेसम्म हामीले झेल्ने भन्ने हो क्या? हामीले कहिलेसम्म मलेसिया, खाडी, इन्डिया जाने? हाम्रा बाजे पनि इन्डियातिर जान्थे, हाम्रा बाहरू पनि गएर त्यहीँबाट पाल्यौँ, हामी पनि त्यहीँ गइरहेछौँ। अब हाम्रा छोराहरू पनि त्यहीँ जाने। जो चाहिँ मेहनत गर्छ उनका छोराछोरीहरूको केही पनि प्रगति छैन, होइन? जो चाहिँ केही पनि तपाईँको चाहिने काम गर्दैन, बसी बसी खान्छन्, जो भ्रष्टाचार गर्छन् तिनका छोराछोरीहरू काठमाडौँ पढ्ने, धनगढीको ठुलो बोर्डिङमा पढ्ने, अनि चाहिँ भोलि तिनीहरू ठुला भएर तपाईँ हाम्रो छोराछोरीमाथि शासन गर्न आउने, रजाइ गर्न आउने, राज गर्न आउने। यो सिस्टम जुन छ, यो सिस्टमको अन्त्यका लागि अहिले हामी लडिरहेछौँ। तपाईँहरू कतिपय हामीलाई चिन्नु पनि हुन्छ होला, पटक पटक सरकारले हामीलाई गिरफ्तार गर्छ, होइन, एरेस्ट गर्छ, जेल हाल्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी भन्ने जुन भूभाग छ, त्यो भूभाग नेपालको हो। ऐतिहासिकदेखि तपाईँको चाहिने सुगौली सन्धिदेखि आजसम्म आउँदाखेरि भारतले त्यहाँ सडक बनायो, नेपाल सरकारले थाहा पाएन। जब इन्डियाको त्यो के अरे रक्षा मन्त्रीले उद्घाटन गरे, राजनाथ सिंहले, त्यसपछि बल्ल संसदमा बाबुराम भट्टराई भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ ल यहाँ त सडक बनाएछ है भारतले भन्यो, त्यसपछि हामीले थाहा पायौँ। एउटा सरिता गिरी भन्ने मान्छे के भन्न थालिन् भने कहाँ त्यो नेपालको हुनु, त्यो त भारतको, प्रमाणै छैन भन्यो। अनि हामी जस्तो 8-10 जना युवाले यस्ता राष्ट्रद्रोही गफहरू गर्ने, तिमीले सरिता गिरी खबरदार भनेर कालो झन्डा देखाउन गएको, त्यहाँ छोपेर 10 दिनसम्म अनाहकमै दुःख दियो हामीलाई, जेल राख्यो, होइन? अस्ति एउटा पागल थियो, नेपालको राष्ट्रिय झन्डा जलाइरहेको थियो। ए बाबा, जलाउने हो भने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको टाउको जलाउन, नेपालको राष्ट्रिय झन्डाले के बिगाडिदिएछ? हामीमाथि शोषण गर्ने भने त तिनीहरू हुन् नि। आज यो गाउँ गाउँमा हुने सानातिना झैझगडाका कुरा छोड्नुहोस् के, कसैले दमन गर्न सिकाइरहेको छ, भ्रष्टाचार गर्न सिकाइरहेको छ, शोषण गर्न सिकाइरहेको छ भने त्यो केपी ओली, प्रचण्ड, देउवा र बाबुराम भट्टराईहरूले सिकाइरहेछन् के। आफूहरू चाहिँ तपाईँको चाहिने उनीहरू होइन सर साइरन बजाउँदै करोडौँका गाडीहरूमा हिँड्ने, अनि जनताले चाहिँ खान नपाएर आत्महत्या गर्ने। अस्ति लास्ट टाइम जुन चुनाव भयो नि 74 साल, होइन, स्थानीय निकाय, सांसद, यो वडा अध्यक्ष भयो नि, त्यहाँदेखि आजको डेटसम्म अस्ति लास्ट टाइम जुन 1 करोड 42 लाखको त्यो पानी जहाज कार्यालयको जुन गाडी किन्यो नि, पानी जहाज छँदै छैन, 1 करोड 42 लाखको गाडी किनिसक्यो, होइन? त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि 74 अर्ब रुपियाँका यिनीहरूले गाडी किने, 74 अर्ब रुपियाँ क्या। अनि तिनीहरू एउटा के बिचमा एउटा तपाईँहरूले सुन्नुभयो भएन, एउटा एमसिसी भन्ने थियो क्या। यिनीहरू के भनिरहेको थियो भने हामी एमसिसी ल्याएर नेपाल विकास गर्छौँ, जबकि एमसिसीको बजेट थियो 48 अर्ब रुपियाँ। ए बाबा, 74 अर्ब रुपियाँको गाडी किन्छन्, 48 अर्ब रुपियाँको लागि अमेरिकी सेना नेपाल ल्याउने कुरा गर्छन्। हामी आज मात्रै महाकालीमा गयौँ। महाकाली तपाईँहरू यहाँ बुढा बुढा हुनुहुन्छ, तपाईँहरूले पनि देख्नुभयो होला। पहिला पहिला हामीले सुनेको त्यसको बिचमा झन्डा थियो अरे कि, त्यो पुलको बिचमा नेपाल र भारतको झन्डा। अहिले चाहिँ गड्डा चौकीको के अरे, यहाँ त तपाईँहरू त गौरीफन्टाको नाकाबाट आउनुहुन्छ होला, भारततिरबाट आउने साथीहरू उतातिर भन्ने थाहा पाउनुहुन्थ्यो होला, होइन? तपाईँको चाहिने यो बिहान हामी गएको गड्डा चौकीको त्यो नहर छ, नहरभन्दा पलतिर आएर फोटो पनि नखिच भन्छन् हामीलाई।
त्यहाँ कहाँ फोटो खिच्ने, यहाँ तपाईँहरूले अलिक पर पर जानुहोस् भन्छन्। त्यसपछि हामीले भन्यौँ, हामीले त अलिक गाली पनि गऱ्यौँ तिनीहरूलाई, हाम्रो माटोमा हामी फोटो खिचौँ कि यहाँ गाउँ कि नाचौँ कि मरौँ कि ढलौँ कि उठौँ कि सुतौँ कि, तिमीहरूलाई के को टेन्सन, तिमीहरूको भूभाग उता उता जाऊ होइन। त्यो महाकाली सम्झौता गर्नेहरू यिनीहरू नै थिए क्या। त्यतिखेर के भन्थ्यो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो। को को हुनुहुन्छ त्यो जमानाको मान्छे, खुब नारा लगाएर क्या नेकपाले, वामदेव गौतम केपी ओलीले त्यो बेला। अहिले चाहिँ तपाईँको चाहिँ नि त्यतिखेर गरेको त्यो असम्मानजनक सन्धिका कारणले कञ्चनपुरका भुजेला, दोधारा, चाँदनी सारा बगाएका बगाइ छन्। हो त्यस्तै यो एमसिसी सम्झौता पनि नेपालका लागि ठिक छैन भन्दाखेरि हामीलाई जबरजस्ती छोप 10 अर्ब रुपियाँ सक्यो। हेर्नुहोस्, कोरोना नियन्त्रण गर्छौँ भनेर मान्छेले आफ्ना छोराछोरीलाई काठमाडौँबाट काँधमा बोकेर हिँडेर घर पुगे 8 दिन 10 दिन लगाएर। केपीहरूलाई हामीले प्रश्न सोध्यौँ, 10 अर्ब खै सक्यौँ भन्नुभयो, कहाँ गयो भन्दाखेरि केपी ओलीले मुसुक्क हाँसेर के जवाब दिनुहुन्छ भने तल पठाएको छु भन्यो क्या। तपाईँ हेर्नु होला अन्तर्वार्ता, यसरी 10 अर्ब खै भन्छन्, कहाँ छ, तल पठाएको छु त्यहाँ हेर्नु परेन भन्छन् क्या केपी ओलीले। कहाँ छ त त्यो 10 अर्ब रुपियाँ भनेर हामीले प्रश्न गर्न पाउँदैनौँ। अनि त्यसको हिसाब किताब चाहियो भनेर बालुवाटार घेर्दाखेरि लगातार 2 दिन हामीलाई त्यत्तिकै गिरफ्तार गर्यो, त्यत्तिकै बिना काममा। त्यहाँ पुलिस पठाउने, छोप्ने, भित्र हाल्ने, यिनीहरू बोल्छन्, यिनीहरूलाई ठेगाना लगाउँछौँ। अब हरेक युवाले जाग्नुपर्ने बेला आएको छ कि अब हामीमाथि दमन गर्न कसैले पनि सक्दैन। अब युवाहरू जागिसके, भ्रष्टाचार गर्न दिँदैनौँ, तपाईँहरू हाम्रो बाउ होइन, यो देश तिमीहरूका श्रीमतीको दाइजो होइन, तिमीहरूका बाउहरूको पुर्ख्यौली सम्पत्ति पनि होइन, ताकि तिमीहरू मोज गर, मस्ती गर, जाँड खाऊ। तपाईँ हामी राम्रोसँग भात खान पाउँदैन, यिनीहरू धनगढी गएर पुरै ठुल्ठुला होटलहरूमा नाचिरहेका हुन्छन्। ठाउँ ठाउँका तपाईँ हेर्नुहोस् न, वडा अध्यक्षहरूका, मेयरहरूका ती भिडियोहरू बेला बेला लिकेज भइरहेका छन्, दारू खाएर नाचेका, कोही गाली गरिरहेका, कोही यौनकाण्डमा मुछिएका, यस्तो किसिमको यिनीहरू लुटपाट आतङ्क मचाइरहेका छन्। यसको विरुद्धमा तपाईँहरू पनि लाग्नुहोस्। हामी जसरी केपी ओली र तपाईँको चाहिने शेरबहादुर देउबा प्रचण्डहरूको विरुद्धमा काठमाडौँमा बोल्छौँ, त्यसरी तपाईँहरू आफ्नो नगरमा, आफ्नो ओडामा बोल्नुहोस्। तपाईँको ओडामा कति बजेट आउँछ, के केमा खर्च भयो, हिसाब किताब तपाईँहरूलाई थाहा छ नि, कसको मूल्य कति हो, के कति हो। अहिले त्यति पनि आउँदैन भने गुगलमा हेऱ्यो भने सबै कुरा थाहा हाल्छ। एक कट्टा सिमेन्टको मूल्य कति पर्छ होइन, एउटा एक्जाभेटर लाउनु पऱ्यो भने कति पर्छ, रोड पिच गर्न कति पर्छ, अस्पतालका लागि कति पर्छ, नहरमा चाहिने इक्विपमेन्टहरू सामग्रीहरूलाई के पर्छ भन्ने कुरा गुगलमा सर्च गऱ्यो भने सबै कुरा आउँछ। अब तपाईँ हामी एक हुने बेला आएको छ। हामी काठमाडौँमा बोल्छौँ, तपाईँहरू यहाँ बोल्नुहोस्, तपाईँ हामी सबै मिलौँ र यो देश परिवर्तनका लागि लागौँ। परिवर्तन सम्भव छ, चेन्ज गर्न सम्भव छ। यदि त्यो गर्न तपाईँ हामीले सकेनौँ भने आज यिनीहरूले हामीमाथि शासन गरिरहेका छन्, भोलि यिनीहरूका छोराछोरीले हामीमाथि शासन गर्नेछन्। आज तपाईँ हाम्रो दाइ भाइ चाहिँ विदेश गइरहेको छ, भोलि चाहिँ तपाईँ हाम्रा छोराछोरीहरू विदेश जानेछन् र यिनीहरू यसै गरी तपाईँ हामीमाथि शासन गर्नेछौँ। तपाईँ हामी सजीव रहेको बेला, तपाईँहरू जान्ने भएको बेला, हामी सबै बुझ्ने बेला यिनीहरूले हामीमाथि शासन गर्न दिनु हुँदैन, यिनीहरूलाई हामीमाथि थिचोमिचो गर्न दिनु हुँदैन भन्ने मनोविज्ञान पालेर साथीहरू हामी चाहिँ लडिरहेको छौँ। हेर्नुहोस् स्पेक्ट्रममा आज ज्ञानेन्द्र साईहरू, आज रवि लामिछानेहरू, आज चाहिँ धुर्मु सुन्तलीहरू, कुलमान घिसिङहरू, धेरै देशभरिका चाहिँ चर्चित चर्चित युवाहरू चाहिँ फाइट गरिरहेका छौँ कि हामी तिमीहरूले भ्रष्टाचारी भयो, तिमीहरू देश बनाउन सक्दैनौ, तिमीहरू बुढा भयो, अब तिमीहरू घरमा नातिनुतिना खेलाएर बस, देश बनाउने जिम्मा हामीलाई देऊ, हामी बनाउँछौँ देश, हामी लड्छौँ भारतसँग, हामी लड्छौँ चाहिँ अमेरिकासँग कसरी लड्नुपर्छ र हाम्रो देशका युवाहरूलाई कता कता सेटल गर्नुपर्छ त्यो जिम्मा हामीलाई देऊ भनेर अहिले हाम्रो लडाइँ सरकारसँग यसरी भइरहेको छ। यो सबै लडाइँमा तपाईँ हामी मिलेर लड्यो भने एक दिन तपाईँ हामी सबैजना चेन्ज हुनेछौँ, परिवर्तन हुनेछौँ। हामी यो भ्रष्टाचार, बेथिति, यो कुसंस्कार, बेरोजगारीको चाहिँ जुन छ त्यसको चाहिँ अन्त्यका लागि लड्नेछौँ। हो होइन, तपाईँ हामी चाहिँ लाग्दैनौँ, अब लड्दैनौँ, किन चाहियो होइन? यसो गाउँमा चाहिँ नेताहरू आउँछन्, नेताहरू आएको बेला होइन यसो जाँड र साँड खुवाउँछन्, मासु मासु खुवाउँछन्, हामी त त्यही जाँड मासुमै बिकेर भोट हाल्छौँ होइन। चुनावको बेला चाहिँ झन्डा सन्डा बोकेर यो तेरो पार्टी यो मेरो पार्टी भन्ने ड्याङ डुङ पार्ने, लड्ने, कसैले टाउका फुटाउने, कसैले केही गर्ने, चुनाव जितेपछि ऊ झोली तुम्बा बोकेर गाउँबाट निस्किन्छ।
हजुर, म एकैछिन है त, म यहाँ सानो बैठकमा छु, म तपाईँलाई फेरि फोन गरिहाल्छु।
तपाईँ हामीले फेरि चाहिँ झोला काँधमा हालेर इन्डियातिर लाग्ने कि विदेशतिर लाग्ने होइन, यत्तिकै लागि लड्ने हो साथीहरू, यत्तिकै यही कुरा सहन्छौँ हामी, यस्तै ठिक छ होइन। उनीहरू फिला खान्छन्, हामी खुट्टाका नङ्ग्रा खान्छौँ होइन। उनीहरूले चाहिँ तपाईँको चाहिँ ह्याकुलो खान्छन्, हामीले आन्द्राभुँडी खान्छौँ। हामीलाई यही भयो नि प्यारो छ होइन। 25 रुपियाँको दारू खुवाएर चाहिँ होइन हामीले चाहिँ खुसी राखिदिनुहोस् हामीलाई, हामी यहीमै सन्तुष्टि छौँ, सेटिस्फाई छौँ। हामी भने दास हुनकै लागि जन्मेको हो, हामी कहिल्यै नेता बन्न सक्दैनौँ अथवा कहिल्यै मालिक बन्न सक्दैनौँ, हामी कहिल्यै फ्री हुन सक्दैनौँ भन्ने लाग्छ भने म पनि त्यही गर्छु, तपाईँ हामी सबैजना त्यही गरौँ, दास बनाउँ, नेताको जी हजुरी गरौँ। किन चाहिँ मैले पनि दुःख गर्ने होइन, तपाईँहरूले किन दुःख गर्ने, बारम्बार हामीले किन कुटाइ खाइराख्ने व्यर्थैमा होइन। त्यो कुरा हामी सहँदैनौँ, हाम्रो पुस्ताले लड्नुपर्छ।
चेन्ज गर्नुपर्छ। आज संसार अमेरिकामा हेर्नुहोस्, अस्ति मात्रै यहाँ कोभिड कोभिड भन्यो, यहाँ जनतालाई सारा थुनिया छ, घरभित्र राखेको छ। अमेरिका जस्तो संसारको सबभन्दा डेभलप कन्ट्रीमा चाहिँ कोभिड सोभिड केही पनि छैन भनेर यहाँ चाहिँ दशौँ लाख मान्छेहरू सडकमा प्रदर्शन गरिरहेछन्, आन्दोलन गरिरहेछन्। बेलायतमा 10 लाख मान्छेहरूले no mask, no corona, no sanitizer भनिसके होइन। भनेपछि त्यो सबै देशका यहीँनिर तपाईँको चाहिने बिहार भन्ने थाहा छ नि, बिहारी शब्द आजभन्दा 15 वर्ष अगाडि बिहारी भन्यो भने, बिहार भन्यो भने के सेन्स जान्थ्यो मान्छेलाई? जतिखेर बिहारको मुख्यमन्त्री लालु यादव थिए, आज बिहारमा नीतिश कुमारहरू आए होइन, त्यसपछि बिहार कति चेन्ज भयो। दिल्लीमा आज चाहिँ अरविन्द केजरीवालहरू आइसकेपछि मैले भन्न खोजेको कुरा पोलिटिक्स चेन्ज हुने प्रक्रिया हो क्या राजनीति भनेको। राजनीति भनेको म थापा छु भने मेरो परबाजेले पनि थापा लेखे, बाजेले पनि थापा लेखे, बुवाले पनि थापा लेखे, म पनि थापा लेख्छु, मेरो छोरा नातिलेसम्म थापा लेख्नुपर्छ भन्ने होइन नि पोलिटिक्स भनेको। पोलिटिक्स चेन्ज हुने प्रक्रिया हो। राणा थिए, बीपीको शासनकाल आयो, राजा महेन्द्रले कु गरे, जनमत सङ्ग्रह भयो, 46 सालको जनआन्दोलन भयो, माओवादीहरू उदाए, कहिले कङ्ग्रेस उदाए, अहिले केपी ओलीको शासनकाल छ। अब त्यस्तै चाहिँ अब तपाईँ हामीले चाहिँ अब यो देशमा युवाहरूको चाहिँ सत्ता स्थापना गर्न लाग्नुपर्छ। नडराउनुहोस् क्या तपाईँहरूसँग साथ दिन हामी तयार छौँ। मजाले भिडियो बनाउनुहोस् होइन, क्लिपहरू राख्नुहोस्, वडा कार्यालयमा जानुहोस्, ल भन्नुहोस् यो वर्षको बजेट कति हो, देखाउनुहोस् डाटा, तपाईँले केमा केमा खर्च गर्नुभयो, भत्ता खानका लागि हो तपाईँहरू मिटिङ राख्ने, तपाईँहरूले के का लागि गाउँ विकास गर्छु भनेर तपाईँहरू आउनु भएको होइन भन्नुहोस्, भिडियो क्लिप बनाउनुहोस्। तपाईँहरूलाई चाहिँ कसैले हातपात गर्यो केही गर्यो भने त्यसको जिम्मा हामी लिन्छौँ, हामी बोल्छौँ, हामी लड्छौँ के केन्द्रमा, हामी लडी पनि रहेका छौँ होइन। नेकपाका हरेक कार्यकर्ता, अहिले काङ्ग्रेस भन्ने पार्टीको त हामी नाम निशाना पनि छैन, हेर्नुहोस् सुतिसक्यो हो, यहाँ मेयरले जित्नुभयो होला आफ्नो ठाउँमा होला होइन, यहीँ आर्जु राणाले हारे हो जस्तो लाग्छ मलाई, यही क्षेत्र होला होइन। यो देशमा काङ्ग्रेस भन्ने जिनिस त सकिसक्यो हेर्नुहोस्। नेकपा भन्ने एउटा पार्टी छ जसले चाहिँ के गर्छ भने ब्यानर चाहिँ नेपाल कम्युनिस्ट पार्टी सर्वहारा वर्ग, ए छुवाछुत अन्त्य गरिब सर्वहारा खाना दिन्छौ भन्छ, भित्रभित्र 70 करोड सुन काण्ड, निर्मला पण्ड, व्हाइट बडीका 4 अरब भ्रष्टाचार, बालुवाटारको जग्गा, तपाईँको चाहिने डिस्कोमा नाच्ने, अलाना फलाना बलात्कार गर्ने, तपाईँको चाहिँ यस्तो यस्तो काम गरिरहेछन्। गाउँका स्कुलहरूमा आफ्ना मान्छे राख्ने, वनमा आफ्ना हाल्ने, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आफ्ना बनाउने, अनि त्यहाँभित्र भएभरको बजेट चाहिँ सम्मै जम्मै हसुर्ने जुन काम भइरहेको छ, यो पार्टीलाई पनि काङ्ग्रेसको अवस्थामा पुर्याउन आवश्यक छ। आज तपाईँ भारतमा हेर्नुहोला, भारतीय कङ्ग्रेसको अवस्था के रह्यो होइन, आज नरेन्द्र मोदी कसरी उदाए, अझ दिल्लीभित्र चाहिँ तपाईँको चाहिने नरेन्द्र मोदीको पार्टीलाई पनि दिल्लीको जनताले पत्ता साफ गरे हो। त्यो दिन चाहिँ तपाईँ हामीले ल्याउनु छ। के तपाईँ हामी सक्षम छौँ? नेकपाका हरेक नेता र कार्यकर्ता, नेपाली काङ्ग्रेसका हरेक नेता र कार्यकर्ताहरूको जमानत जफत हुने गरी अब तपाईँ हामीले लाग्नुपर्छ। एकचोटि यिनीहरूले देखौँ न जनताको तागत कस्तो हुँदो रहेछ, जनता कति शक्तिशाली हुँदो रहेछन्, हामीले कसरी ढाँटेका रहेछौँ जनतालाई भन्ने कुरा तपाईँ हामीले देखाउन आवश्यक छ। देशभरिका युवाहरू आज चाहिँ हामी जुन जुन ठाउँमा गयौँ त्यो त्यो ठाउँका युवाहरू चेन्ज खोजिराख्नु भएको छ। त्यो त्यो ठाउँका युवाहरू भन्नुहुन्छ अब हामी नआउँदासम्म, युवाहरू सत्तामा नआउँदासम्म युवाहरू युवा वडा अध्यक्ष, 20 वर्षको केटा वडा अध्यक्ष बन्न किन नहुने, 25 वर्षको केटो संसद बन्न किन नहुने होइन, तपाईँको चाहिँ 25 वर्षको मान्छे मन्त्री बन्न किन नहुने, जबकि सारा मारिनहरू 33 वर्षको उमेरमा राष्ट्रपति भए। यहीँ तपाईँको चाहिँ इन्डियामा अहिले एउटा कन्हैया कुमार भन्ने केटो छ जो नरेन्द्र मोदीका आछु आछु निकालिदिन्छ होइन। अहिले हाम्रो पनि युथहरू होइन, ज्ञानेन्द्र शाहीहरू, तपाईँको चाहिँ रवि लामिछानेहरू, अब म आफै पनि हामीले बोलेका कुराहरू सुन्यो भने केपी ओलीकोमा टाउको दुख्छ, हर्ट एट्याक हुन्छ, बिरामी हुन्छन् कुनै कुनै दिन, केपी ओलीलाई रातभरि निद्रा लाग्दैन। हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने तपाईँको केपी ओलीलाई राम्रोसँग हामीले सुझाव दिएका छौँ। एउटा इजिप्ट भन्ने देश थियो, त्यसको एउटा राष्ट्रपति थियो होस्नी मुबारक। होस्नी मुबारक भन्ने मान्छे केपी ओली जस्तै एउटा नाम हो। त्यो मान्छे चाहिँ तपाईँको चाहिँ नि यति धेरै ठुलो राष्ट्रवादी थियो, अनि चाहिँ त्यो राष्ट्रवादी भयो, त्यसले 15-20 वर्ष शासन गर्यो त्यो ठाउँमा। केपी ओलीको त 2.5 वर्ष पनि भएको छैन। तपाईँ चाहिँ लास्टमा चाहिँ केपी त्यो होस्नी मुबारक भन्ने मान्छेलाई यति उग्र भयो तिनी, त्यहाँको जनताले भालाले घोची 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 मारे। हामीले केपी ओलीलाई भनेका छौँ तपाईँहरू हाम्रो भिडियो सुन्नुहुन्छ कि हुँदैन? तपाईँ सुध्रिनु भएन भने सिंहदरबार र बालुवाटारभित्र पसेर तपाईँको कठालो समातेर गोल गरेर हाल्नेछौँ। हामीले यो कुरा भनेका छौँ तिमीहरूका लागि। तिमीहरू अहिले हामीलाई जुन जेलमा हालिरहेका छौ नि ती जेलहरू कम हुनेछन्। ठुला ठुला जेल बनाऊ, या कहाँ विकासको कुरा गरिरहेको होइन, ठुल्ठुला जेल बनाऊ। अबको 5 देखि 10 वर्षभित्र तिमी र तिम्रा भ्रष्टाचारी कार्यकर्ताहरू त्यो जेलमा बस्नका लागि रेडी हौ।